नमस्कार सबैलाई, गुड मर्निङ। आज हामी यो गणितको एउटा पृथक ढङ्गले हामी जियोमेट्रीको है केही पृथक ढङ्गले आज हामी केही नयाँ काम गर्न गइरहेछौँ। सबैलाई थाहा भएको कुरा त्यो होइन। हामीले पढेको विभिन्न चित्रहरू, विभिन्न चतुर्भुजहरूको विशेषताहरूलाई समेटेर मैले एउटा गीत बनाउन, तिमीहरूलाई गीत अथवा होइन कविता बनाउन भनेर भनेको थिएँ र आज हामी त्यो कविता अथवा गीत यहाँ वाचन गर्न गइरहेछौँ। र अब मैले यहाँनिर पहिला यो ऱ्यान्डम पिकरबाट यहाँ सबैको नाम यहाँ राखेको छु। अब मैले यहाँनिर व्हिल घुमाउँछु, जसको नाम पहिला आउँछ अनि उसको यहाँ गीत अथवा कविता भन्ने पालो आउँछ है त। सुरु गरौँ है, सुरु गरौँ ल है त। ल पहिला सुरुमा कसको आउँदो रहेछ त नाम हेरौँ है, रेडी भएर बस है। ल पहिला नम्बरमा आयो, को आयो? ल हेर्दै छविन्द्र। ल छविन्द्रको पालो हाम्रो एकदमै ल एकदम। अब
नमस्कार। चतुर्भुजको गणित विषयको चतुर्भुजको कवि कुनै एउटा गीत तयार पारेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला।
हुन्छ हुन्छ।
वर्ग भन्छ चारै भुजा समान, चारै कुनामा समको मान, वर्ग सबै बराबर रूप, आकारमा सबैभन्दा शान्त स्वरूप, शान्त स्वरूप। आयत आयो लम्ब छोटो सामान्य भुजा बराबर होचो, चारै कुनामा समकोणी सही, किताब कापीमा देखिन्छन् यही, समानान्तर चतुर्भुज तलमा, सामुन्ने भुजा समान हालमा, ढल्किए पनि नियम नछोड्ने, समानान्तरता कहिले नतोड्ने, समलम्ब चतुर्भुज फरक छ साथी, एउटा जोडी मात्र समानान्तर छ जाति, दायाँ बायाँ तल माथि फरक भए पनि आकारमा आफ्नै पहिचान रहेछ बनी, संज्ञा उठ्छ आकाशमा छुन, दुई दुई भुजा बराबर हुन, आकारले रमाइलो नामले मिठो, कापीमा सार्छ है साह्रै नै छिटो, कापीमा बन्दछ है साह्रै नै छिटो। धन्यवाद।
ल एकदमै राम्रो गीतको रूपमा चतुर्भुजको विशेषताहरू दिएर भाइ गङ्गालाल गइसकेका छन्। अब अर्को कसको पालो आउँदैछ त ल हेरौँ है त। ऱ्यान्डम पिकरले कसलाई छान्छ त है त। ल अब हाम्रो माझ आउँदैछिन् पुष्पा मगर। ल पुष्पालाई जोरदार तालीले स्वागत गरौँ। पुष्पाको गीत कविता के छ अब हामी सुनौँ है त। ल सबैजनाले ध्यान दिएर ल।
नमस्कार सबैजनालाई।
नमस्कार।
म समबाहु चतुर्भुजका केही गीतहरू भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। वर्ग र समबाहु चतुर्भुजका विकर्णहरू एक आपसमा, लम्बाइ र हुन्छन् है हजुर, लम्बाइ र हुन्छन् है हजुर। वर्ग र समबाहु चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छ, सम्मुख कोणहरू बराबर हुन्छ। वर्ग र समबाहु चतुर्भुजका।
र आयतका विशेषता ध्यान दिई पढौँ है, साथीसँग सिकी अघि बढौँ है। यस्ता विशेषता सबैले पढ्नुपर्छ, जीवनमा सधैँ अघि बढ्नुपर्छ, जीवनमा सधैँ अघि बढ्नुपर्छ। आयत र समानान्तर चतुर्भुजका विपरीत भुजाहरू बराबर र समानान्तर। आयत र समानान्तर चतुर्भुजका विपरीत भुजाहरू बराबर समानान्तर। आयतका विकर्णहरू बराबर हुन्छन् है हजुर, बराबर हुन्छन् है हजुर। समानान्तर चतुर्भुजका भित्री कोणको योगफल 180 डिग्रीको हुन्छन्। समानान्तर चतुर्भुजका भित्री कोणको योगफल।
ल, एकदमै राम्रो गीतको रूपमा चतुर्भुजको विशेषताहरू दिएर भाइ गङ्गालाल गइसकेका छन्। अब अर्को कसको पालो आउँदैछ त ल हेरौँ है त। ऱ्यान्डम पिकरले कसलाई छान्छ त है त। ल, अब हाम्रो माझ आउँदैछिन् पुष्पा मगर। ल, पुष्पालाई जोरदार तालीले स्वागत गरौँ। पुष्पाको गीत कविता के छ अब हामी सुनौँ है त। ल, सबैजनाले ध्यान दिएर ल।
नमस्कार सबैजनालाई।
नमस्कार।
म समबाहु चतुर्भुजका केही गीतहरू भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। वर्ग र समबाहु चतुर्भुजका विकर्णहरू एक आपसमा लम्बाइ हुन्छन् है हजुर, लम्बाइ हुन्छन् है हजुर। वर्ग र समबाहु चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छ, सम्मुख कोणहरू बराबर हुन्छ। वर्ग र समबाहु चतुर्भुजका, वर्ग र समबाहु चतुर्भुजका प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्दछ। विपरीत भुजाहरू बराबर र समानान्तर हुन्छन्, बराबर र समानान्तर हुन्छ। समबाहु र वर्गका सबै भुजाहरू बराबर हुन्छन् है हजुर, विकर्णहरू बराबर हुन्छन्। वर्गका भित्री कोण 90 डिग्री हुन्छन्। वर्ग र आयतका विशेषता, वर्ग र आयतका विशेषता।
मध्ये लामो विकर्णले छोटो विकर्णलाई समकोणी हुने गरी समद्विभाजन गर्दछ। चङ्गाको लामो विकर्ण छोटो विकर्णको लम्बार्धक हुन्छन्। सल चर समबाहु चतुर्भुजका, सल चर समबाहु चतुर्भुजका एक आपसमा लम्बार्धक हुन्छन् है हजुर। एक आपसमा लम्बार्धक हुन्छन् है हजुर। सबै वर्गहरू समबाहु चतुर्भुज हुन्, तर सबै समबाहु चतुर्भुज वर्ग होइन, तर सबै समबाहु चतुर्भुज वर्ग होइनन्। धन्यवाद।
ल।
सम्पूर्णमा नमस्कार। आज म गणित विषयको चतुर्भुजका बारेमा गीत भन्न गइरहेकी छु। चारवटै भुजाहरू बराबर हुन्छ है ए हजुर। समबाहु र वर्गमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल समबाहु र वर्गमा समबाहु वर्गको विशेषतामा, समबाहु वर्गको विशेषतामा विपरीत विपरीत भुजाहरू समानान्तर हुन्छन् है ए हजुर। समबाहु वर्गमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल समबाहु वर्गमा समबाहु वर्गको विशेषतामा, समबाहु वर्गको विशेषतामा विकर्ण विकर्ण एक आपसमा लम्बार्धक हुन्छ है ए हजुर। समबाहु वर्गमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल समबाहु वर्गमा समबाहु वर्गको विशेषतामा, समबाहु वर्गको विशेषतामा प्रत्येक प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छ है हजुर। समबाहु वर्गमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल समबाहु वर्गमा समबाहु वर्गको विशेषतामा, समबाहु वर्गको विशेषतामा प्रत्येक प्रत्येक कोणहरू 90 डिग्री हुन्छन् है ए हजुर। वर्ग र आयतमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल वर्ग र आयतमा वर्ग र आयतको विशेषतामा, वर्ग र आयतको विशेषतामा विकर्ण विकर्ण बराबर हुन्छ है हजुर। वर्ग र आयतमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल वर्ग र आयतमा वर्ग र आयतको विशेषतामा, वर्ग र आयतको विशेषतामा विकर्ण विकर्ण एक आपसमा समद्विभाजन हुन्छ नै ए हजुर। समानान्तर चतुर्भुजमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल समानान्तर चतुर्भुजमा समानान्तर चतुर्भुजको विशेषतामा, समानान्तर चतुर्भुजको विशेषतामा सबै आकृति सब खेल ज्ञान र मजा, सबै आकृति सब खेल ज्ञान र मजा, ज्यामितिको संसार छ रमाइलो रमाइलो र सधैँ नयाँ, ज्यामितिको संसार छ रमाइलो र सधैँ नयाँ। धन्यवाद।
ल, प्रकृतिलाई धेरै धेरै धन्यवाद। ल, अब हाम्रो कसको पालो आउँदैछ भन्दाखेरि है, अब हाम्रो ल।
ल, अब हाम्रो अर्को प्रतियोगी आउँदैछिन् प्रविशा श्रेष्ठ, आफ्नो गीत कविता लिएर चतुर्भुजका विशेषताहरू बताउन आइरहेकी छिन्।
नमस्कार, म गणित विषयको चतुर्भुजको कविता भन्न गइरहेको छु। तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। वर्गको चार पाटी बराबर कोण सधैँ 90 डिग्री। वर्गको चार पाटी बराबर कोण सधैँ 90 डिग्री। चारै कुनामा स्थिरता रूप सुन्दर र प्रष्ट। चारै कुनामा स्थिरता रूप सुन्दर र प्रष्ट। आयत लामो चौडा फरक विपरीत पाटी सधैँ बराबर। आयत लामो चौडा फरक विपरीत पाटी सधैँ बराबर। झ्याल ढोका तालिका सबैमा छ आधार। झ्याल ढोका तालिका सबैमा छ आधार। समबाहु चतुर्भुज चार पाटी समान। समबाहु चतुर्भुज चार पाटी समान। कोण पनि बराबर रूप अति रमाइलो र महान। कोण पनि बराबर रूप अति रमाइलो र महान। समानान्तर चतुर्भुज दुई दुई पाटी जोडा समान। समानान्तर चतुर्भुज दुई दुई पाटी जोडी समान। विपरीत कोण बराबर रूप स्थिर र सन्तुलित जन। विपरीत कोण बराबर रूप स्थिर र सन्तुलित जन। समलम्ब चतुर्भुज चार पाटी बराबर। समलम्ब चतुर्भुज चार पाटी बराबर। क्रस काट्दा केन्द्र भेटिन्छ सधैँ तयार। क्रस काट्दा केन्द्र भेटिन्छ नियम सधैँ तयार। चङ्गा उड्छ आकाशमा रङ्गीन र फुर्तिलो। चङ्गा उड्छ आकाशमा रङ्गीन र फुर्तिलो। हावामा झुल्किन्छ मनभरि खुसी ल्याउँछ रमाइलो। हावामा झुल्किन्छ मनभरि खुसी ल्याउँछ रमाइलो। सँगै हेर्दा सुन्दरता सँगै मजा। वर्ग आयत चतुर्भुज र चङ्गा सबैमा छ अनन्त सजा। वर्ग आयत चतुर्भुज र चङ्गा।
ल, अब यो आज हामीले एउटा नयाँ प्रयोग गरेका छौँ होइन। अब यो आफूलाई सिक्दाखेरि कस्तो लाग्छ? अब मैले चारजना मान्छे चाहिँ छानेको छु है। को कसको अझै राम्रो भयो। मैले गङ्गालालको होइन, पुष्पा, प्राकृति र प्रविशा, तिमीहरूले मैले पहिला त्यो फेयरमा लेखेर दिने, पहिला राम्रो अलिक क्लियर लेखेर ल्याएर दिने। यसमा अझै कतिपय कुरा सच्याउनु पर्ने छ भने त्यो सच्याइदिन्छु म होइन। त्यसपछि फेरि त्यहीबाट अब एकजनाको कसको अलिक राम्रो लयात्मक गीत हुन्छ, यही चाहिँ अब हामीले सबै क्लासले चाहिँ त्यसलाई याद गर्छौँ है त, बुझ्यो होइन? ल, आजको यो प्रोग्राममा भाग लिएकोमा सबैलाई धेरै धेरै धन्यवाद। एकदम पार्टिसिपेसनको लागि। सबैको राम्रो नराम्रो होइन, आफ्नो अब क्षमता अनुसार हुन्छ होइन। सबैजना राम्रो हुन्छ भन्ने छैन, सबैले प्रयास गरेको छ। यो प्रयासको लागि सबैलाई धन्यवाद दिन्छु। अब यस्तै प्रयास अब फेरि फेरिको क्लासहरूमा पनि यस्तै प्रयास गर्दै रहनु। धन्यवाद।